त्रिभुवन विश्वविद्यालयमा 1 इयर बीएडको विकल्पमा ल्याइएको पिजिडी कोर्स पढ्न चाहने विद्यार्थीको लागि त्रिभुवन विश्वविद्यालयले प्रवेश परीक्षाको अनलाइन फारम चाहिँ खुला गरेको छ। आजको यस भिडियोमा म तपाईहरूलाई अनलाइन आवेदन फारम कसरी भर्ने, दस्तुर कति लाग्छ, फारम भर्ने अन्तिम मिति कहिले छ र इन्ट्रान्स इक्जाम कहिले हुन्छ सम्पूर्ण जानकारी लिएर उपस्थित भएको छु। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। नमस्कार दर्शकवृन्द, मेरो नाम हो दीपक खत्री र तपाई हेर्दै हुनुहुन्छ जेबीडी च्यानल। त्रिभुवन विश्वविद्यालयले 1 इयर बीएडको विकल्पमा ल्याएको पिजिडी कोर्स पढ्न चाहने विद्यार्थीहरूको लागि यति बेला प्रवेश परीक्षाको अनलाइन फर्म खुला भएको चाहिँ सूचना सार्वजनिक गरेको छ। सूचनामा यस्तो उल्लेख गरिएको छ। त्रिभुवन विश्वविद्यालय मानविकी तथा सामाजिक शास्त्र संकाय डिनको कार्यालयबाट सेमेस्टर प्रणालीमा आधारित शैक्षिक वर्ष 2025 2082-83 को अधिस्नातक पिजिडी तथा स्नातकोत्तर एमए तहका केन्द्रीय विभागहरू, क्याम्पसहरू तथा विभाग कार्यक्रमहरूमा नयाँ विद्यार्थी भर्ना कार्यक्रम देहाय बमोजिम सञ्चालन हुने भएकाले सम्बन्धित सबैको जानकारीका लागि यो सूचना प्रकाशित गरिएको छ भनिएको छ। यहाँनिर चाहिँ तपाईहरुले के कुरा बुझ्नुहोला भन्दाखेरि पिजिडी कोर्स चाहिँ सेमेस्टर बेस्ड कोर्स हो र तीनवटा सेमेस्टर चाहिँ तपाईले अध्ययन गर्नु पर्ने हुन्छ है यसमा पिजिडी कोर्स सक्नको लागि। यो कुरा चाहिँ तपाईहरुले बुझ्नुहोला। आवेदकहरूद्वारा गुगलमा entrance.tufohss.edu.np type गरी न्यू स्टुडेन्ट रजिस्ट्रेसनबाट आफूले भर्ना हुन चाहेको विषय तथा अध्ययन गर्न चाहेको केन्द्रीय विभाग, क्याम्पस कार्यक्रमहरूका लागि निमित्त अनलाइन आवेदन फारम भर्न सकिनेछ। म्याद नाघी प्राप्त हुन आएका र रित नपुगेका आवेदन फारम उप कुनै कार्यवाही हुने छैन। यस सम्बन्धी अन्य विस्तृत विवरण यस संकायको वेबसाइटबाट प्राप्त गर्न सकिनेछ भनिएको छ। तपाईहरुले चाहिँ पिजिडी कोर्सको लागि चाहिँ अनलाइन फारम भर्नुपर्ने हुन्छ। अनलाइन फारमको लागि चाहिँ गुगलमा गएर entrance.tufohss.edu.np type गरेर सर्च गर्नुहोला र त्यहाँ गइसकेपछि न्यू स्टुडेन्ट रजिस्ट्रेसनबाट आफूले चाहिँ भर्ना हुन चाहेको विषय र अध्ययन गर्न चाहेको केन्द्रीय क्याम्पस अथवा विभाग र कार्यक्रमका निमित्त चाहिँ तपाईहरुले आवेदन फारम चाहिँ भर्न सक्नुहुनेछ है। अब थप हामी डिटेल हेरौँ। आवेदनका लागि न्यूनतम योग्यता त्रिवि वा त्रिवीबाट मान्यता प्राप्त शिक्षण संस्थाबाट सम्बन्धित विषयमा स्नातक तह वा सो सरहको परीक्षा उत्तीर्ण गरेका एवं सम्बन्धित विषय समितिले निर्धारण गरेका मापदण्ड पुरा गरेका विद्यार्थीहरू यस प्रवेश परीक्षामा सहभागी हुन सक्नेछन्। अनलाइन आवेदन फारम भर्दा हालसालै खिचेको फोटो र एसएलसी एसईई देखि स्नातक तहसम्म उत्तीर्ण गरेका सम्पूर्ण शैक्षिक प्रमाणपत्रहरू अनिवार्य रूपमा अपलोड गर्नुपर्नेछ। तपाईहरू चाहिँ पिजिडी कोर्स पढ्नको लागि त्रिवि वा त्रिवीबाट मान्यता प्राप्त शिक्षण संस्थाबाट सम्बन्धित विषयमा स्नातक तह वा सो सरहको परीक्षा उत्तीर्ण गरेको एवं सम्बन्धित विषय समितिले निर्धारण गरेका मापदण्डहरू पुरा गरेका विद्यार्थीहरू हुनुहुन्छ भने चाहिँ यसका प्रवेश परीक्षामा चाहिँ तपाईहरू सहभागी हुन सक्नुहुन्छ। अनलाइन आवेदन फारम भर्दा चाहिँ तपाईले हालसालै खिचेको चाहिँ फोटो राख्नुहोला। एसएलसी एसईई देखि स्नातक तहसम्मका चाहिँ उत्तीर्ण गरेका सम्पूर्ण शैक्षिक प्रमाणपत्रहरू चाहिँ अनिवार्य रूपमा अपलोड गर्नुपर्ने भनेर चाहिँ यहाँनिर लेखेको छ है। यो कुरा ख्याल राख्नुहोला है तपाईहरूले। आवेदन फारम भर्ने समयावधि 2082 साल मङ्सिर 7 गतेदेखि मङ्सिर 27 गते राति 12 बजेसम्म, दोब्बर दस्तुरमा पुस 3 गते राति 12 बजेसम्म। तपाईहरूले चाहिँ पिजिडी कोर्सको लागि 2082 साल मङ्सिर 7 गतेदेखि मङ्सिर 27 गते राति 12 बजेसम्म चाहिँ सिङ्गल दस्तुरमा फारम भर्न सक्नुहुन्छ। त्यसैगरी तपाईले मङ्सिर 27 गते राति 12 बजे भित्रमा चाहिँ फारम भर्न सक्नु भएन अथवा छुटाउनु भयो भने दोब्बर दस्तुरमा चाहिँ पुस 3 गते राति 12 बजेसम्म चाहिँ फारम भर्न सक्नुहुनेछ है। सकेसम्म सिङ्गल दस्तुरमै फारम भर्ने चाहिँ कोसिस गर्नुहोला। आवेदन दस्तुर रु 1500 अक्षरूपी रु 1500 मात्र। आवेदकहरूले अनलाइन फारम भर्ने बेला ई सेवा अथवा खल्ती मार्फत आवेदन दस्तुर बुझाउनु पर्नेछ र जम्मा भइसकेको दस्तुर फिर्ता नहुने बेहोरा समेत जानकारी गराइन्छ। तपाईहरुले चाहिँ पिजिडी कोर्सको लागि आवेदन फारम भर्दा चाहिँ तपाईहरुको रु 1500 चाहिँ दस्तुर लाग्नेछ है। तपाईहरुले चाहिँ यो दस्तुर ई सेवा अथवा खल्ती मार्फत चाहिँ बुझाउन सक्नुहुनेछ र तपाईहरुको दस्तुर चाहिँ जम्मा भइसकेपछि फिर्ता हुने छैन है। त्यसैले तपाईहरुले फर्म भर्दा एकदमै ख्याल पुर्याउनु होला। प्रवेश परीक्षा मिति नियमित कार्यक्रम तथा आन्तरिक स्रोतबाट सञ्चालित अधिस्नातक पिजिडी तथा स्नातकोत्तर एमए कार्यक्रमहरूको देहाय बमोजिम निर्धारण गरिएको छ भनिएको छ। मैले चाहिँ यहाँनिर तपाईहरुलाई पिजिडी कोर्सको बारेमा मात्रै इन्ट्रान्स फर्मको डिटेल चाहिँ दिएँ है त। यहाँनिर चाहिँ तपाईहरुको इन्ट्रान्स इक्जाम चाहिँ पिजिडी को लागि 2082 9 महिना 20 गते चाहिँ राखिएको छ। दिउँसो चाहिँ 1 बजे तपाईहरुको परीक्षा हुनेछ र यहाँनिर विषयहरू पनि राखेको छ है। Counselling psychology, dietetics and public health, nutrition, school counselling, women studies, yoga science and digital media production भनेर चाहिँ राखेको छ। र तपाईहरुको इन्ट्रान्स इक्जाम भनेको चाहिँ 9 महिना 20 गते दिउँसो चाहिँ 1 बजे हुनेछ है। याद गर्नुहोला, तपाईहरुले चाहिँ समय एकदमै है, पछि चाहिँ तपाईको फर्म छुटिसकेपछि तपाईले केही पनि गुनासो गर्न पाउनु हुँदैन। तपाईहरुको इन्ट्रान्स इक्जाम भनेको 2082 9 महिना 20 गते दिउँसो 1 बजे चाहिँ पिजिडी कोर्सको लागि चाहिँ रहेको छ है। यहाँनिर चाहिँ अब हामी कुरा गरौँ प्रवेश परीक्षाको चाहिँ अङ्कबार कति हुन्छ र प्रश्नहरू कहाँबाट आउँछ भन्ने विषयमा। प्रवेश परीक्षाको अङ्कबार 100 पूर्णाङ्कको हुनेछ, जसमा स्नातक तहको सम्बन्धित विषयको पाठ्यक्रमका आधारमा बहुवैकल्पिक प्रश्नहरू 50वटा सोधिनेछ। उक्त परीक्षाको उत्तीर्णाङ्क 40% हुनेछ। आन्तरिक स्रोतबाट सञ्चालित अधिस्नातक तथा स्नातकोत्तर कार्यक्रमहरूको भने सम्बन्धित विषय समितिले निर्धारण गरे बमोजिम हुनेछ भनिएको छ। तपाईहरुको चाहिँ प्रवेश परीक्षाको अङ्कभार चाहिँ 100 पूर्णाङ्कको हुनेछ र तपाईले चाहिँ स्नातक तहको सम्बन्धित विषयको चाहिँ पाठ्यक्रमका आधारमा बहुवैकल्पिक प्रश्नहरू चाहिँ 50वटा सोधिनेछ भने उत्तीर्णाङ्क चाहिँ तपाईहरुको 40% चाहिँ रहेको छ। यो कुरा चाहिँ तपाईहरुले बुझ्नुहोला। प्रवेश परीक्षाको नतिजा प्रकाशन नियमित कार्यक्रमहरूको 2082 साल पौष 24 गते र आन्तरिक स्रोतबाट सञ्चालित कार्यक्रमहरूको 2082 साल पौष 26 गतेसम्म। तपाईहरुको चाहिँ परीक्षाको चाहिँ नतिजा भनेको नियमित कार्यक्रमहरूको 2082 साल पौष 24 गते र आन्तरिक स्रोतबाट सञ्चालित कार्यक्रमको चाहिँ 2082 साल पौष 26 गतेसम्म चाहिँ सार्वजनिक गरिसक्ने भनेको छ। विद्यार्थी भर्ना 2082 साल माघको पहिलो हप्तासम्म तपाईहरुको चाहिँ भर्ना कार्यक्रम चाहिँ माघको पहिलो हप्तासम्म चाहिँ भइसक्नेछ। कक्षा सञ्चालन 2082 माघ 17 गतेदेखि तपाईहरुको कक्षा सञ्चालन भनेको 2082 साल माघ 17 गतेदेखि हुनेछ। परीक्षा केन्द्र सम्बन्धी सूचना यस संकायको वेबसाइट www.tufohss.edu.np मा पछि प्रकाशित गरिनेछ भनिएको छ। तपाईहरुले चाहिँ फार्म भरिसकेपछि तपाईहरुको परीक्षा केन्द्रको बारेमा चाहिँ पछि चाहिँ सार्वजनिक गर्ने भनेको छ। वेबसाइटमा चाहिँ तपाईहरुको परीक्षा केन्द्र चाहिँ सार्वजनिक हुनेछ। यहाँनिर नोट भनेर केही कुरा राखिएको छ। सम्बन्धित क्याम्पस विभाग कार्यक्रमहरूले परीक्षार्थीहरूले अनलाइन मार्फत भरेका आवेदन फारमहरू डिन कार्यालयले उपलब्ध गराएको युजर र पासपोर्ट प्रयोग गरी आवेदन दस्तुर, मिल्दो विषय आदि भेरिफाई गर्नुपर्नेछ।
सम्बन्धित क्याम्पस, विभाग, कार्यक्रमहरूबाट भेरिफाई भए पश्चात डिन कार्यालयबाट अप्रुभ भइसकेपछि मात्र मिति 2082 साल पुस 14 गतेदेखि परीक्षार्थीहरूले आफ्नै युजर नेम र पासवर्ड प्रयोग गरी प्रवेशपत्र प्राप्त गर्न सक्नेछन्। तपाईहरुले चाहिँ पुस 14 गतेदेखि चाहिँ हजुरहरूको चाहिँ युजर नेम र पासवर्ड प्रयोग गरेर प्रवेशपत्र प्राप्त गर्न सक्नुहुनेछ। साथै त्रिवि कार्यकारी परिषदको निर्णयअनुसार क्याम्पसहरूले सम्बन्धन स्वीकृति लिएका प्रत्येक विषयहरूमा कम्तीमा 10 जना विद्यार्थी भर्ना गरी कार्यक्रम सञ्चालन गर्न समेत सूचित गरिएको छ। यदि 10 जना भन्दा कम विद्यार्थीहरू भएको खण्डमा सम्बन्धित विषयको पठन पाठन सञ्चालन गर्न नपाइने बेहोरा समेत जानकारी गराइन्छ भनिएको छ। यो चाहिँ क्याम्पसहरूको लागि इम्पोर्टेन्ट हो, तपाईहरुलाई त्यति इम्पोर्टेन्ट छैन। मैले चाहिँ तपाईहरुलाई पिजिडी कोर्सको बारेमा सम्पूर्ण डिटेल जानकारी चाहिँ दिइसकेको छु। I hope तपाईहरुलाई यो भिडियो एकदमै हेल्पफुल लाग्यो होला। जाँदा जाँदै तपाईहरुले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन प्रेस गर्न नबिर्सिनुहोला। साथै यो भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला र पिजिडी कोर्स सम्बन्धी केही कन्फ्युजन छ भने यसै भिडियोको कमेन्ट बक्समा पनि तपाईले कमेन्ट छोड्न सक्नुहुनेछ। धन्यवाद।